मैले एकचोटि हाम्रो मेयर साहबलाई भनेको छु, अब एकचोटि यस पछाडि मेयरमा आउने होइन, प्रदेश एकचोटि अब के भन्छ हाम्रो प्रदेशको मुख्यमन्त्री अझै एक्सपिरियन्स हुन्छ, त्यहाँदेखि चाहिँ प्रधानमन्त्री।
हजुर। हजुर। यसरी लाउँदै आउँदैछ अहिले यो ठाउँमा। धुम्राउने पनि धेरै कम्ती, अहिले कम्ती भएको हुनाले धुवाँ चाहिँ धेरै लाउँदै गरेको अर्थ हो। रक गार्डन र रोज गार्डनलाई जोड्ने बिचमा यो मितेरी पुल बन्दैछ, यता रोज गार्डन छ। तर बाढी कस्तो डरलाग्दो आएको छ। यो केराको बोट पनि रोपेको थियो, बगाएर यहाँसम्म तल झारेछ। बाढी चाहिँ एकदमै ठुलो आएको छ, मलाई पनि हेर्दा पनि डर लागिरहेछ। हेर्नेहरू थुप्रैजना आउनुभएको छ। अनि यहाँनिर यो मितेरी पुल चाहिँ यस्तो बनाएको छ, तर पनि बाढीले चाहिँ समस्या ल्याए जस्तो देखिरहेको छ। यहाँनिर यस्तो खतरा बाढी आएको छ। मैले सानो बाढी मात्रै खिचेको थिएँ, आज चाहिँ निकै ठुलो बाढी आएको छ। हेर्नेहरू नै आउनुभएको छ यहाँनिर। यो फ्लावर ब्रिजमा चाहिँ हेर्नेहरू हुन्छ। यो बाढी चाहिँ हेर्दाखेरि डर लाग्दैछ। त्यो भएर म यो नजिक नजिक चाहिँ जाँदिनँ, मलाई चाहिँ बाढी देखिन्छ डर पनि लाग्छ, किनभने मलाई पौडी खेल्नु बाढीमा आउँदैन। कस्तो खतरा आइरहेछ बाढी। क्यामेरामा देखाउँदा चाहिँ खास यहाँनिर मैले बाढीको नजिकबाट आएर देखाइदिइरहेको छु। बोलेको पनि सक्दिनँ, यस्तो खतरा आएर चाहिँ यहाँनिर पुरा बगाएर लान्छ जस्तो छ, यहाँ डरै लाग्छ यहाँ। पल्लोपट्टि रक गार्डन, यो चाहिँ सचेत धरानी समूहले बनाएको, अनि वल्लोपट्टि चाहिँ रोज गार्डन छ। यसको बिचमा यो खोला आएको छ। बिहान योभन्दा पनि ठुलो थियो, त्यो पनि म त्यो भिडियोलाई पनि म हाल्नेछु। यहाँ अहिले चाहिँ मितेरी पुल बनाउँदैछ। त्यो मितेरी पुल बनाएको पिल्लर मुनिबाट पनि खोला बगेको छ। पारिपट्टि यहाँ देख्न सकिन्छ यो केराको बोट छ, बगाएर ल्याएर। अब म यहाँदेखि माथि पनि हेर्छु कति क्षति भएको छ, देखाउने छु तपाईँलाई। मैले यहाँनिर नजिकबाट देखाएँ खोला यस्तो छ। विशेष आज हेर्दाखेरि यो खोलाको नै देखिन्छ, किनभने यो डेन्जर पनि छ, यहाँ बन्दैछ। पारिपट्टिबाट खिच्दा हुने हो यो रक गार्डनबाट, तर मलाई त्यता जानु पनि डेन्जर लाग्यो। राम्रै छ ठाउँ, त्यस्तो डेन्जर छैन, तर पनि यो यस्तो हेर्दाखेरि नै कस्तो खतरा देख्छ। हामीले यो क्यामेरामा जति खिच्यौँ यो क्यामेरामा त्यस्तो खास डेन्जर देख्दैन, तर यसरी आँखाले खुल्ला आँखाले हेर्दा चाहिँ एकदमै भयङ्कर डेन्जर देखिन्छ। यस्तो छ। यो चाहिँ यो झाँक्री कुवा बन्दैछ, यो बिस्तारै बन्ने भनेको यस्तो। अब यो आज अहिले चाहिँ देशैभरि यस्तो बाढी पहिरोको प्रकोप छ। यहाँ चाहिँ श्रमदाताहरूले नै बनाएको यो सबै कुरा। अहिलेसम्म चाहिँ यो बाढी पहिरोले केले पनि भेटेको छैन। श्रमदाता आफै इन्जिनियर, राम्रो त राम्रो सोचेर नै बनाएको देखिन्छ, तर पनि यो प्राकृतिक प्रकोपहरूको भरोसा हुँदैन। अहिलेसम्म चाहिँ यत्रो ठुलो बाढी आउँदा पनि यो चाहिँ सुरक्षित नै देखेको छ। भनेपछि श्रमदाताहरूले बनाएको राम्रो छ भन्ने कुरा देखिन्छ। यतापट्टि यो रोज गार्डन चाहिँ खाली नै जस्तो छ खासमा, आज अलिक खाली जस्तो छ। सबै बाढी हेर्नेहरू मात्रै आउनुभएको छ। म पनि बाढी नै हेर्नुलाई यहाँ देखाउनु आएको तपाईँहरूलाई पनि, म आफू हेर्नु पनि तपाईँहरूलाई देखाउनु पनि। यो त यतापट्टि चाहिँ भयङ्कर पानीले हान्दो रहेछ, यहाँ देखिन्छ। यो हेर्दाखेरि चाहिँ निकै डरलाग्दो देखिन्छ। पारिपट्टि चाहिँ चिल्ड्रेन पार्क छ, नानीहरू खेलिरहेको अवस्था पनि छ। पुलबाट झरेको यो बाढी आएको कत्रो ठुलो देखेको आज चाहिँ। पहिला वृक्षारोपण गर्दा पनि यति नै देखेको थियो, अहिले पनि यस्तै ठुलो आएछ।
यो रोडको माटो चाहिँ एक ठाउँमा आमगाछी भर्नामा राखेर अनि यो पहिले चाहिँ स्लाइड आएको हो। यहाँ हामीले ब्रिज देखिरहेको छौँ, पहिले यो ब्रिजहरू उडाइदिएको हो र अहिले त्यतिकैमा सीमित भन्नु हुँदैन।
हजुर।
हामीले कुनै बेला अहिले पनि त पानी यति ठुलो पर्छ भनेर प्रायः जसो मान्छेले सोचेका थिएनन्, तर पनि अहिले आज राति नि आज अलिक पनि पानी यतै गरेर केही दिन अरू पानी परिदिने र माथि हाम्रो कुनै लुज एरिया स्लाइड गरिदियो भने चाहिँ यो एरियालाई चाहिँ अलिकति जोखिमपूर्णै छ।
ओहो।
अलिकति अब हामीले त जान्ने हुने होइन, बुद्धिजीवीले जे गर्नुभएको छ यसको लागि धेरै धन्यवाद, राम्रो गर्नुभएको छ, एकदमै धन्यवाद दिन्छु म चाहिँ, र राम्रो छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अलिकति ठुलो क्वान्टिटीमा आउँदाखेरि चाहिँ यो एरियालाई चाहिँ अलिकति जोखिमपूर्ण हुन्छ भन्ने हो मेरो पर्सनल विचार चाहिँ, मेरो व्यक्तिगत हो, तर मैले यसै हुनुपर्छ।
हजुर। तपाईँको आफ्नो व्यक्तिगत विचार। यो पहिला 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 बाढी आएको के छ यसको इतिहास? यो के ब्लक पनि भएको थियो पुलहरू पनि?
यो ब्लकहरू भन्दा पनि यो पुल चाहिँ अब स्ल्याबहरू अब यहाँनिर हामीले हेर्दाखेरि भने उसको त त्यसलाई चाहिँ प्रोटेक्ट गरेर अलिकति प्लस गरेर बिम बनाएको हो। पहिले त्यो जम्मै क्र्याक एरिया नै हो यो।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ अब यो जुन लुज एरिया धरान त्यो रोडको वृक्षारोपणले त्यो चाहिँ अलिअलि कन्ट्रोल भएको हो। अब यो सोइल कन्जर्भेसनमा मैले पनि जागिर खाएको हो 3 वर्ष यो बाटोमा।
ए तपाईँले जागिरै खानुभएको थियो? हजुर
ब्रिटिसको पालामा बिरुवा वृक्षारोपण गर्ने काम मैले पनि गरेको हो।
हजुर
भेडेटारदेखि जिरो पोइन्ट चाहिँ मेरो साइड पर्थ्यो, त्यसले गर्दा यो काम गरेको यो कन्ट्रोल भएर यो हो।
हजुर हजुर
तर वास्तविक अब यो वृक्षारोपण नहुने हो र यति संरक्षण नहुने हो भनेदेखि अझै हामी त्यतिखेरको त्यो दोहोरिँदैन भन्नु चाहिँ मिल्दैन, किनभने यो मासतिर हिल एरिया कुनै बेला स्लाइड गयो भने चाहिँ यहाँ क्वान्टिटी एकैचोटि आउँदाखेरि चाहिँ हाम्रो यहाँ यति राम्रो सुन्दर मितेरी पुल बनाएको छ, अनि वरतिर त छिर्ला त पारिपट्टि अलिक क्वान्टिटी पुग्दैन र अलिक पनि यो पुलको मुखलाई पनि अलिक अग्लो कमसेकम यतिको चौडाइ भइदिएदेखि चाहिँ मेरो चाहिँ पर्सनल विचार कुनै बेला क्षति।
हजुर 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 हजुर। अझै हजुर, त्यो बाढी अथवा पहिरो आउँदा पनि केही हुन्थेन भन्ने तपाईँको एउटा विचार, तपाईँको आफ्नो व्यक्तिगत विचार।
हजुर हजुर संरक्षणहरू होइन यस्तो राम्रो बनाउनु भएको छ हाम्रो मेयर साहबले, त्यसले गर्दा योहरूलाई अलिकति बिगारिदियो भने चाहिँ हामीलाई चाहिँ अब मन दुख्छ, किन धेरैजनाको जनश्रमदान र हाम्रो यहाँ बुद्धि हाम्रो मेयर साहबले गर्नुभएको काममा चाहिँ है यो क्षति पुर्याइदिएला भने चाहिँ मलाई डर लाग्छ क्या।
हजुर हजुर हजुर
मैले हिजोदेखि हेरिरहेको छु, युट्युबमा पनि हेरिरहेको छु, त्यसले गर्दा अहिले म पनि एकछिन समय निस्केर आएको हुँ र इतिहासमा हेर्दाखेरि एकदम ठुलो बाढी गएकै ठाउँ हो र अहिले चाहिँ केही कन्ट्रोल भएकोले कारणले गर्दा यस्तो भएको हो।
हजुर हजुर।
र अहिले त है एक्लै दोक्लै यहाँ हिँड्ने अवस्था थिएन।
पहिला।
पहिला हाम्रो पुर्खाहरूले यो साँगुरीको बाटो अब दिनमा 300 केजी चामल चाहिँ पाक्थ्यो अरे यहाँ, भनेपछि धेरै हाम्रो पुर्खाहरूले नुन बोकेर भारी बोक्ने भोजपुर शङ्खसभा अथवा ठुल्ठुलो पोलहरू जति पनि भौतिक संरचना हाम्रो पुर्खाहरूले बोकेर लगेको हो।
हजुर, यही बाटोबाटै
हजुर, यो अहिले त अब त्यस्तो कुरा भयो भने अहिलेको पिँढीहरूलाई चाहिँ यो चाहिँ
पताउँदैन पनि, थाहा पनि छैन। हजुर हजुर हजुर।
पत्याउँदैन। त्यसले गर्दा हामी त मैले पनि एक पाथी नुन बोकेर हिँडेको यो बाटो हिँडेको सानो बालिक बालकमा।
हिँड्नुभयो है? हजुर
त्यसले गर्दा अहिले त अब यस्तो राम्रो बनेको छ कि यहाँ अब यहाँ कोची आउँदैन होला। त्यसले गर्दाखेरि धेरै राम्रो छ। मैले एकचोटि हाम्रो मेयर साहबलाई भनेको छु, अब एकचोटि यस पछाडि रिमेयरमा आउने होइन, प्रदेश एकचोटि अब के भन्छ हाम्रो प्रदेशको मुख्यमन्त्री अझै एक्सपिरियन्स हुन्छ, त्यहाँदेखि चाहिँ प्रधानमन्त्री, देशलाई खाँचो हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ।
हजुर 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 हजुर
मेरो चाहिँ र मेरो भनाइ भने धेरैको भनाइमा नै छ, यो गर्दाखेरि हुँदो रहेछ नि त।
हजुर
अनि विगतमा हेऱ्यो भने पहिलेका मेयरहरूले के गरेर जसले चिल्ला गाडी काटेर रुपियाँ पैसा हिनामिना कता कता के के गरे होला, केही भएन। अहिले उहाँ रुपियाँ पैसा छुनुहुन्न, देशलाई खाँचो व्यक्ति हुनुहुन्छ।
हजुर।
किनभने म एकदमै उहाँको निम्ति मेरो पर्सनल हृदयदेखि उहाँलाई धन्यवाद दिन्छु।
तपाईँलाई कस्तो लागिरहेछ जस्तै यहाँ भएको धरानमा 20वटा वार्ड छ, वार्डहरू छ, त्यो मध्ये अब घुम्ने ठाउँ बाहिरबाट खोज्दै आउने ठाउँ चाहिँ 13 नम्बर वार्ड मात्रै भएको छ। कस्तो लाग्छ तपाईँलाई यो देख्दा? किनभने तपाईँले हिजोको त्यो एकदमै उराट लाग्दो ठाउँ पनि देख्नुभयो अनि आजको एकदम यति एकदम भनौँ न सुन्दर यस्तो ठाउँ चहल पहल भएको ठाउँ पनि देख्नुभयो। तपाईँलाई कस्तो लाग्छ त्यो दुइटालाई दाँचेर हेर्दा अहिलेको अवस्था?
मैले पनि भन्दाखेरि धरान 13 नै हो, धरान 13 नै हो। किनभने धरानको भूगोलले पनि अलिक उच्च शिरतिर परेको वडा अनि वरिपरि हरियाली र अनि यसो मान्छेहरूलाई यो हरियाली यति नभए सुक्खा महिनामा आउँदाखेरि पनि धेरै शीतल ठाउँ यो। र अहिले त्यति पहिले उजाड ठाउँ थियो, अहिले यति सुन्दरता र यो सुन्दरता अझै छोरी मान्छेहरूलाई त्यसै पनि राम्री हुन्छन् जवानी उमेर त उनीहरूले लिपस्टिक र अलिकति मेकअप गरेर अझै राम्रो हुन्छ नि।
हजुर हजुर
त्यस्तै अब यहाँ जे हुनुभएको छ म त्यस्तो खाले एउटा चाहिँ मैले दृष्टान्त भनेको हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब राम्री एउटा युवती हुनुहुन्छ, अझै उहाँले ड्रेसअप गरेर लिपस्टिक मेकअपहरू लगाइदिनु भयो भने अझै सुन्दरी देखिन्छ नि।
हजुर हजुर हजुर
अनि जे गर्नुभएको छ यो चाहिँ जवानी एउटा युवती, अनि अझै यहाँ भोलि पछि उहाँले हाम्रो मेयर साहबले लगाएको फलफुलहरू वृक्ष ठुलो हुँदै जान्छ अनि फुल्दै जान्छ अनि फल्दै जाँदा अझै त्यो चाहिँ पूर्णता पाउँछ,
हजुर हजुर हजुर। श्रृङ्गारहरू चाहिँ उहाँले, हजुर, श्रृङ्गार प्रचार चाहिँ उहाँले गरिदिनु भयो।
सिंह पुरा हुन्छ र त्यो चाहिँ पूर्ण अझ यहाँ चाहिँ अझै चाहिँ सुन्दरी देखे जस्तै यो ठाउँलाई चाहिँ अझै पूर्णता पाउँछ।
हजुर हजुर।
र म चाहिँ त्यही आशा छ यहाँ उहाँले धेरै नै फलफुल लगाउनु भएको छ मासतिर। त भोलि पछि यहाँ भएको कमी कमजोरीलाई अझै सुधारौँ है भन्नुहुन्छ होला, उहाँ गर्नुहुन्छ। अनि हामी आशावादी छौँ कि हाम्रो धरान 20 नम्बर वडा छ, जम्मा हाम्रो 13 चाहिँ हाम्रो म बसेको 13 भन्न मात्रै नभएर यो राम्रो नै वडा हो यो। त्यसले गर्दा
बाहिरबाट खोज्दै आउँदा घुम्ने ठाउँ भन्दै आउँदा चाहिँ 13 नम्बर वार्ड मात्रै आउँछ। यो मेयर साहबले जित्नु भएदेखि 13 नम्बर वार्डको त सबै जनता लक्की थियो भनेर बुझिन्छ नि यसो हेर्दा त।
अब कतिपय हाम्रो 13बाट हाम्रो मेयर साहबलाई अलिकति मान्छेले नबुझेर केही मान्छेले गएर नकारात्मक कुराहरू पनि गर्दै सानोतिनो त्यहाँ कन्स्ट्रक्सनको कामले गर्दाखेरि, तर त्यसमा हाम्रो मेयर साहबले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर,
उहाँले बोलेको सुनेको छु मैले, वारिपारि नै ग्याबे लगाउँछु भन्नुभएको छ, एकदमै राम्रो उहाँको पोजिटिभ।
एकदम राम्रो त्यो। हजुर हजुर
मैले सुनेको छु कि हाम्रो धरानमा सुकुम्बासी बस्तीहरू पनि अलिकति हुनुहुन्छ धेरै नै। उहाँले एउटा बोलेको राम्रो पक्ष चाहिँ म कसैको पनि घर उजाड पार्दिनँ, बरु भ्याएँ भने एउटा पुग्दो भयो भने एउटा किला या ठोकिदिन्छु या एउटा जस्ता म चाहिँ उसलाई चाहिँ सुरक्षा दिन चाहन्छु, तर म उनीहरूलाई उजाड गर्दिनँ भनेर भन्नुभएको चाहिँ एकदमै त्यो राम्रो पक्ष हो।
हजुर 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 हजुर
र उहाँ दयावान नै हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ। त्यसले गर्दाखेरि यो अब उहाँको कार्यकाल चाहिँ छ र एकदमै फेरि पनि उहाँले गर्नुपर्ने नभएर चाहिँ बाँकी पूर्णतै उहाँको कार्यकालमै
हजुर
सफलता होस्। र यहाँलाई चाहिँ म के भन्छु भने मैले अघि नै भने, दोहोऱ्याउँछु फेरि पनि, नगर राज्य चाहिँ एउटा हाम्रो देशमा आवश्यक र सिम्पल नमुना गरेर देखाउनु भएको छ।
हजुर हजुर हजुर
र उहाँले अब गिनिज बुकमा उहाँको नाम पनि लेख्यो, मेरो नाम लेख्दै भनेको होइन, उहाँले उहाँको कामले उहाँको इमान्दारिता आफै लेखिएको हो त्यो चाहिँ।
हजुर, आफै लेखिनेछ।
त्यसले गर्दाखेरि राम्रो छ र यस्तै प्रगति अरू वडाहरूले पनि गरौँ, राम्रो होस्। मासतिर चिल्लेतिर उहाँले अझै सुम्बीमा पारुङहाङको शालिग बनाउँछु भन्नुभएको छ, अनि अझै पनि झन् त्यहाँ पनि राम्रो हुन्छ भने त्यहाँ एकदम म पनि आशावादी छु।
हजुर।
र अहिले धरानमा हेर्दाखेरि चाहिँ त्यो 13लाई नै अहिले म पनि राम्रो हो हाम्रो धरानको चाहिँ भनेर म एकदमै खुसी छु।
एउटा कुरा चाहिँ साँचो कुरा चाहिँ के भन्नु लागेको छ भने अब मेयर साहबले आफ्नो कार्यकालमा 1 करोडभन्दा बढी बिरुवा रोप्ने भन्नुभएको छ। त्यो सायद नाग्छ पनि होला, 1 करोड नाग्छ पनि।
गर्नुहुन्छ, क्रस गर्छ।
अनि होइन, मैले भन्नु खोजेको चाहिँ अर्को हो। अब 13 नम्बर वार्डमा, धरानको 13 नम्बर वार्डमा नेपालको सबैभन्दा ठुलो घना फलफुलको जङ्गल चाहिँ यही ठाउँमा हुँदैछ। अबको 5-7 वर्षमा त्यो देखिन्छ पनि, किनभने विगत सालहरूमा रोपेको बिरुवाहरूले नै अहिले नै यति धेरै भइसकेको छ, जङ्गल भएको छ।
त्यो बढिसकेर फलफुल फलाउन थालेपछि त नेपालमा सायद एउटा मात्रै यस्तो जङ्गल हुन्छ, घना जङ्गल कि फलफुलको यो ठाउँ मात्रै हुन्छ। त्यो दिन सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई?
परिकल्पना गर्ने र वास्तविक त्यो कल्पना मात्रै होइन, त्यसलाई वास्तविक फिल्डमा भोलि प्र्याक्टिकलमै त्यो देखिन्छ, देखिन्छ, किनभने हामीले देखिसकेका छौँ।
हजुर हजुर, देखि नै लागेको छ अब त। हजुर
अहिले यो त काम गरेको त उहाँले भर्खरै नै हो, त्यसले गर्दा अझै उहाँ 3 वर्ष छ।
हजुर हजुर
यति मध्येमा त उहाँले गरेको काम धेरै काम गर्नुहुन्छ र त्यसको रिजल्ट वास्तविक हामीले देख्छौँ, हामीले सायद खानु पनि पाउँछौँ।
हजुर हजुर हजुर,
त्यो एकदम हामी आशावादी छौँ।
हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
अहिले भनेर यो यसै यो फ्लावर ब्रिजतिर छु। नगर प्रहरीको गाडी पनि आइसकेको छ। यहाँनिर चाहिँ मच्छर धेरै छ, त्यो भएको हुनाले चाहिँ डेङ्गुको औषधि छर्किने, मच्छरको औषधि छर्किने, फगिङ गर्ने हो। म त्यो पनि देखाउने छु, त्यही क्षणमा गर्दैछु। फगिङ मेसिन लिएर नगर प्रहरीहरू तयारी अवस्थामा हुनुहुन्छ। अब केही क्षणमा यो एरियामा चाहिँ औषधि छर्किँदैछ।
पम्प कन्क्रिट गर्नै पर्छ, हामीले यता पनि गरेको थियौँ नि त।
होइन लाउने हो अब बिस्तारो त्यहाँनिर अब
पम्प कन्क्रिट गरेन भने चाहिँ नि यता उता प्रोटेक्सन गरेर ल्याउनु लान्छ भनेर गरेको नि त। हामीले पनि माथि तपाईँको आरा धरानदेखि नै गरेको छ।
फ्लावर ब्रिजमा बेलुकासम्म यो बाढी हेर्नको लागि धेरैजना आउनुभएको छ यहाँनिर। बाढी चाहिँ यो 12 घन्टा भइसक्यो, यत्रो भयो, यो घटे धेरै सानो भइसकेको छ। हेर्न आउनेहरू, बाढी हेर्न आउनेहरू, बाढी झन् यस्तो छ, यो घटेको। अगाडि यहाँ माथि अब नगर प्रहरीहरूको टिम आइसक्नु भएको छ। धुवाँ फगिङ हुँदैछ, यो धुवाँ लाउँदैछ मच्छरको औषधि। यो एरियामा आज साँझमा लाउने भन्दैछ। यो घुम्न धेरैजना घुम्न आउने ठाउँ भएको हुनाले यसलाई चाहिँ विशेष प्रायोरिटीमा पनि राखेको छ। घरिघरि मच्छरको दबाईहरू लाउने। यहाँनिर कतिजना श्रमदाताहरू हुनुहुन्छ। मच्छर, यो मच्छरको अन्डाहरू पार्छ, लार्भाहरू निस्कन्छ भनेर यहाँ पानी पनि देखेको जति चाहिँ कुनै पनि ठाउँमा पानीहरू पनि राख्दैन, यहाँ हटाइहाल्छ। यहाँ सबैजना सचेत नागरिक नै छ। लाउँदै आउँदै गरेको अवस्था छ अहिले चाहिँ। म यहाँ रोज गार्डनको फाउन्टेनभित्र छु। गाडी यता आउँदैछ, यसरी लाउँदै आउँदैछ। अहिले यो ठाउँमा घुम्न आउने पनि धेरै कम्ती, अहिले कम्ती भएको हुनाले धुवाँ चाहिँ धेरै लाउँदै गरेको अवस्था हो।
तल जुन यो हाम्रो खाजाको यो घरहरू छ, भरतपुर महानगरपालिकाले बनाइदिएको व्यवस्थित जग्गाहरू या दोकानहरू या होटलहरू, यहाँ पनि मच्छरको धेरै भएको हुनाले नगर प्रहरीको गाडीभित्र लाँदै गरेको अवस्था छ। अब यहाँ चाहिँ मच्छरको दबाई छर्किने हो, फगिङ गर्ने हो, त्यो भएको हुनाले चाहिँ अहिले सिधा तल छाक्दै गरेको अवस्था हो। म पनि नजिकमा जाँदैछु।